एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो फेरि अर्को भिडियोमा। अनि अहिले चाहिँ मैले 5 बजीतिर भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि मेरो चाहिँ नानीलाई ज्वरो आएर सुतिरहेछ, ज्वरै घटेको छैन। फेरि दबाई एक्सचेन्ज गरेको, निको भनेर दबाई लिएको फेरि। अनि अहिले चाहिँ फेरि पारासिटामोल कि के भन्ने त्यो चेन्ज गरेर लिएर आएको छु। अनि अब के हुन्छ हेर्दै जाउँ साथीहरू। अब खानाहरू बनाउनु पर्ने छ बेलुकाको। यस्तै छ, दिउँसो चाहिँ सुतेरै दिन गयो, पानी पनि पर्यो, खोला कत्रो आएको छ, म तपाईँहरूलाई देखाउँछु। कुखुराहरू चरिरहेछ। खोला चाहिँ कत्रो ठुलो आएको छ देखाउँछु तपाईँहरूलाई। अहिले त पर सरेछ त है। साथीहरू, हाम्रो चाहिँ घरदेखि नजिकै छ। अघि चाहिँ पुरा ठुलो आएको रहेछ, अहिले चाहिँ पुरा घटिरहेछ खोला होइन, अलिक पर सरेछ साथीहरू, धन्ना पर गएछ खोला चाहिँ। बेलुकाको 5 भन्दा पनि 6 नै बजिसक्यो। खोलाको चाहिँ पुरा हेर्नु त कत्रो फिजिएछ। वार पार पो आउँछ त यो त्यो पुरा हरियोहरू सबै देखेको छ नि, त्यहाँबाट पुरा वार पार आउँछ खोला। आज बाख्रा पनि चर्नु पाएन साथीहरू। अब यस्तै छ हाम्रो चाहिँ। अस्ति के भयो भने नि साथीहरू, हाम्रो चाहिँ तिनवटा कुखुरा भित्तीले खाइदियो कि न्याउरीले खाइदियो कि, अब न्याउरीले खाएको भए त टाउको यहीँ हुन्थ्यो, अब छैन भनेपछि मान्छेले लगेको होला। तिनवटा कुखुरा लगेर दसैँ मनायो। हजुर, आमा चाहिँ खोर सफा गर्नुहुँदैछ, के भन्नुहुँदैछ त्यहाँनिर साथीहरू। अब भिडियो चाहिँ यस्तै हो, अब खानाहरू बनाउने ओर्ने होइन। के भन्नुभएको? खोर सोर्नुहुँदैछ। अघि वारपार आउँदाखेरि चाहिँ नबनाएको भन्नुहुँदैछ। म त सुतेको सुतै भएँ, अनि के अब खाना बनाउने, त्यही आलुदमै बनाइदिन्छ। के गर्नु त, पैसा छैन। कुन चाहिँले खाइदियो खाइदियो तिनवटा। अस्ति हामी बिमारी हुँदाखेरि हाम्रो घरमा चाहिँ पुरा बिमारी सबैजना, अहिले बुवा पनि अलिक उठ्नुभयो, आमा पनि, म पनि। अनि अहिले चाहिँ फेरि नानीलाई सरिरहेछ ज्वरो साथीहरू, भाइरल ज्वरोले छुइरहेछ। हाम्रो चाहिँ एकै दिनमा यस्तै ठुल्ठुलो कुखुराहरू क्या तिनवटा खाइदियो साथीहरू। कसले हो, राम्रो चाहिँ हुँदैन अर्काको चोरेको होइन, चोरेर खाएको राम्रो चाहिँ हुँदैन साथीहरू। अब ल सुतिरहेछ दुध चुसेर चुसेर साथीहरू। नानी बिमारी हुँदा चाहिँ गाह्रो हुने रहेछ। यहाँ हेर्नु न, तातो न तातो, अहिले चाहिँ अलिक घटेछ तर पनि तात्दैछ। निको भइहाल्छ होला भनेर दुइटा दुइटा दबाई लिएको, त्यसले त एउटा केही भएन हौ निकोले त। अब उयोले चाहिँ निको हुन्छ कि भनेर आशा लागेको छ। गाह्रो छ साथीहरू नानी बिमारी हुँदाखेरि। पकाइसक्यो। अनि यो चाहिँ नानीलाई थोरै भात पनि माथि तताइदिएको, अनि दाल बसाउँदैछु। अनि आज चाहिँ आलुदम पकाउनु लागेको, यो चाहिँ दोकानको लागि। अब टमाटरहरू काटकुट गरेर म पकाउनेछु। अहिले पकाइसकेर तपाईँहरूसँग भेट्नेछु। लागिसक्यो साथीहरू। अनि मैले चाहिँ टमाटरहरू काटकुट गरिसकेँ। अनि आलुदम यो चाहिँ बारीमा फलेको के अरे कागती भनौँ न अब अनि बेलुका पुरा रात परिसकेको छ, 7 बज्नु लागिसकेको छ। अनि चाहिँ अब पकाएर भेट्नेछु। काटकुट गरिसकेँ साथीहरू। पाकिसक्यो साथीहरू। कालो कराई कराई इग्नोर गर्नुहोला, आलुदमलाई चाहिँ हेर्नुहोला साथीहरू। पाकिसक्यो फाइनली। लुक्स म चाहिँ यसरी नै बनाउँछु, टमाटरहरू उयो गरेर पकाएर पहिला, नत्र त आलुहरू सबै देखिन्छ नि त, त्यही भएर। अनि दाल चाहिँ फेरि किचनको काम पनि सकिसक्यो। अब यो चाहिँ नानीलाई खाना खुवाउनु पर्ने हुन्छ। अनि म मेरो भिडियोलाई चाहिँ एन्ड गर्छु। अब चाहिँ म डेली भिडियो ल्याउने छु, किनकि म चाहिँ बिमारी भएर घरमा आएँ, त्यति कर्महरू बिमारी भएर ल्याउन सकेको थिइनँ। अब चाहिँ डेली भिडियो ल्याउने छु। अनि मेरो भिडियोलाई लाइक, सेयर।
सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैजनालाई bye bye, take care, good night.